युवा आन्दोलन यसरी अगाडि बढिरहेको छ। आज युवाहरू हामी देख्न सक्छौँ, हिजो अस्ति भन्दा अधिकांश मात्रामा धेरै हुनुहुन्छ।
भ्रष्टाचार विरुद्ध आम नेपाली सडकमा निक्लिनुपर्छ।
दोहोरो कस्साकसी भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो ब्यारेललाई चाहिँ तोड्ने प्रयास गरिरहनु भएको छ भने
नेताहरू चिल्लो गाडीमा, युवाहरू गाडीमा, जागो जागो जनता जागो, जागो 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 जनता जागो। प्रचण्ड देउबा केपी ओलीको सत्ता उखेलिँदैन भन्ने कुराको ग्यारेन्टी छैन। प्रचण्डहरूले पनि आफ्नो त्रुटि सच्याउनुपर्छ। नेपाली जनतामा रिफर्म भएर आउन पर्यो। कम्तीमा यो पछिल्लो पटक प्रचण्ड नेतृत्वको सरकारले 6-7वटा भ्रष्टाचारको त चिहान खोतल्यो त।
जनता झुक्ने बेला भो, युवा तिमी कता हो? आऊ आऊ क्रान्तिमा आऊ।
यति काण्डका कमिसन खोरहरू, बतास काण्डका दलालहरू केपी ओलीको नेतृत्वको सरकारले जेलमा हाल्छ। त्यतिखेर स्याबास सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँले यो देशलाई सुशासनको यात्रामा डोर्याउनु भयो भनेर यही माइती घरमा हालेर आएर तपाईँ मिडियाकर्मीकै अगाडि गर्विलो सलाम गरौँला। तर अहिले चाहिँ उहाँहरू त्यो
जनताले चाहिँ शान्तिपूर्ण ढङ्गबाट जुनसुकै ठाउँमा सडकमा प्रदर्शन गर्न पाउनु पर्यो, त्यो पो हो शान्ति सम्झौता, त्यो पो हो शान्ति क्षेत्र नेपाल। तर यहाँ अहिले राजालाई हिजो निरङ्कुश भन्ने हरेक नेता, हरेक टोले नेता पनि निरङ्कुश भएको अवस्थामा चाहिँ सडक पनि कब्जा गरेर बस्ने यो पार्टी, यो सरकार।
भनेको राजा र
जति युवा आएका छन् सबै इन्डिभिजुअल देखाएको छु मैले। इन्डिभिजुअल रूपमा स्वतःस्फूर्त अब राष्ट्रका लागि बोलौँ भनेर त्यहाँ विभिन्न विचारसँग आबद्ध भएका युवाहरू छन्। छनलाई होइन, आफ्ना राजनीतिक हिसाबले आफ्ना दृष्टिकोण होलान्, मेरो पनि फरक दृष्टिकोण होला होइन, तर भ्रष्टाचार विरुद्ध आम नेपाली सडकमा निक्लिनुपर्छ। निक्लिनुहुन्न भने यो चारजनालाई मात्रै यहाँ समस्या हुने हो, यो देशमा यही 400 युवालाई मात्रै दुःख हुने हो। त्यो खाडीमा बस्ने युवाको परिवार पनि यहाँ लुटिँदैछ। खाडीमा बसेर युवाले कमाएको पैसा त्यो रेमिटेन्समा पनि बलात्कार गर्दैछ यो सरकारले। त्यसकारण त्यो कुराका निमित्त कम्तीमा सुशासन कायम गर। केपी ओलीको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको कुर्सी छोड भनेर नारा लगाएको सुन्नु भएको छ र होइन? प्रधानमन्त्रीको राजीनामा माग गर्नु मागे सुन्नु भएको छ र?
होइन, कतिपय युवाहरूले भुटान बङ्गलादेश जस्तै बनाउँछु, भुटान जस्तै बनाउँछु पनि भन्नुभएको छ।
अनि त्यो त आक्रोश पोख्ता यहाँ दादा इदी अमिनको सत्ता उखेलिएन, उखेलियो कि उखेलिएन? अफ्रिकामा दादा इदी अमिनको सत्ता पनि उखेलियो नि, भनेपछि जङ्गबहादुरको सत्ता पनि उखेलियो नि, भनेपछि यहाँ प्रचण्ड देउबा केपी ओलीको सत्ता उखेलिँदैन भन्ने कुराको ग्यारेन्टी छैन। तर यो लोकतान्त्रिक पद्धतिको संरक्षण गर्दै, गणतन्त्रको रक्षा गर्दै भ्रष्टहरूलाई कारवाही गर न। यिनै प्रचण्ड हुन् त। हिजो संसदीय व्यवस्था भनेको सुँगुरको खोर हो भन्ने, अनि त्यो सुँगुरको खोर सफा गर्न गएको कि त्यो सुँगुरको खोरमा लडीबुडी गर्न गएको? मेरो त पूर्व प्रधानमन्त्री प्रचण्डलाई प्रश्न हो। उहाँ चाहिँ त्यो सुँगुरको खोरको फोहोरभित्रको टाटै टाटा लाएर समाजमा हिँड्न लाज हुँदैन? अब उहाँले लड्ने हो नि त। यहाँ माइतीघर मण्डलामा युवाहरूको नेतृत्व भएन भने प्रचण्ड उहाँ चाहिँ त्यो के अरे तम्बुटार कि बल्खुटार छोडेर यहाँ आउनु पर्यो नि। भ्रष्टाचार विरुद्ध एकचोटि खाली हात युद्ध गरेर हेर न कस्तो हुँदो रहेछ। हिजो रोल्पाको थबाङ र चुनबाङमा साम्राज्यवाद र विस्तारवादी दलालहरूको विरुद्ध चाहिँ सुरुङ युद्ध गरेर पनि यिनीहरूको ध्वंस गरेर त्यहाँ सुरुङ खनेका खाल्डा पुरिएका छैनन् होला होइन? अनि व्याख्यात्मक टिप्पणी नामको जलप लगाएर साम्राज्यवादी दलाल पुँजीवाद मार्फत आएको एमसिसीमा पौडी खेलेर असला माछा खाँदै हुनुहुन्छ उहाँ एमसिसीको तालमा। अनि यो तरिकाले मुलुक बन्छ। त्यसकारण प्रचण्डहरूले पनि आफ्नो त्रुटि सच्याउनुपर्छ, आफ्ना गल्तीहरू सच्याउनुपर्छ। नेपाली जनतामा रिफर्म भएर आउन पर्यो राजनीति गर्ने हो भने, होइन भने जाऊ काशीतिर। हिजो उहाँ चाहिँ उज्जैनमा गएर रुद्राक्ष लाउँदै थियो क्यार, अब उहाँ चाहिँ हाम्रा नेपालबाट भोजपुरबाट गएका काली बाबा छन्, उनैसँग यो पापकट्टाको माला जपेर बस्छ। होइन भने भ्रष्टाचार विरुद्धको हामी प्रचण्ड नेतृत्व चाहन्छौँ। यो युवाहरूले अस्वीकार गर्दैन। यो माइतीघर मण्डलामा आएको युवाले भ्रष्टाचार विरुद्ध प्रचण्ड, मैले यो किन भनेको भने प्रचण्डको माया, प्रचण्डको दया, प्रचण्डको विश्वास भएर होइन। कम्तीमा यो पछिल्लो पटक प्रचण्ड नेतृत्वको सरकारले 6-7वटा भ्रष्टाचारको त चियन खोतल्यो त। त्यो चियन खोतल्ने अन्तिम चरणमा पुगेपछि देउबाजीलाई ज्वरो आयो, आर्जु मेमले त चाहिँ त्यो चाहिँ के अरे टाउको दुखेर निन्द्रा नलागेर स्लिपिङ ट्याब्लेट खानु पर्यो होइन। अनि ओलीजीलाई चाहिँ यो तपाईँको गिरिबन्धु टीले समस्या बनाएर एकता भए जस्तो पनि लाग्छ मलाई त क्या होइन। अनि भ्रष्टाचार सुशासन गर्छु भन्नुहुन्छ भन्ने तपाईँ मिडियाकर्मीको विश्वास हो भने मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्। योभन्दा अघिल्लो पटकका लेखा समितिका सभापतिजीले, लेखा समितिले नेपाल वायुसेवा निगमको वाइड बडी जहाज, न्यारो बडी जहाज खरिद काण्डमा 4 अरब 54 करोड 35 लाख रुपियाँ भ्रष्टाचार भएको छ, सरकारले अविलम्ब छानबिन गरेर कारवाही गर्नु भनेर लेखा समितिको पत्र शेरबहादुर देउवाको हातमा थमाएको होइन। यसभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी ओलीज्यूको हातमा त्यो पत्र थामेको होइन, अनि कारवाही गर्नुभयो। अनि अहिले हामी सुशासन कायम गर्छु भन्दाखेरि कुनै जमानामा मदन भण्डारीले ढाँटको चाहिँ निम्तो खाएर मात्रै पत्याउनु पर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अब प्रधानमन्त्रीले त्यो वाइट बडी काण्डका भ्रष्टाचारीहरू जुन दिन केपी ओली सरकार नेतृत्वको सरकारले निर्णय गरेर जेलमा हाल्छ, गिरिबन्धु टी स्टेटका अपराधीहरू जेलमा हाल्छ, भुटानी शरणार्थी काण्डका अपराधीहरू जेलमा हाल्छ, नेपाल टेलिकमको फौजीका 12 अरबका अपराधीहरू जेलमा हाल्छ, टेरामक्सका अपराधीहरू जेलमा हाल्छ, यति काण्डका कमिसनखोरहरू, बतास काण्डका दलालहरू केपी ओलीको नेतृत्वको सरकारले जेलमा हाल्छ। त्यतिखेर स्याबास सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँले यो देशलाई सुशासनको यात्रामा डोर्याउनु भयो भनेर यही माइती घरमा हालेर आएर तपाईँ मिडियाकर्मीकै अगाडि गर्विलो सलाम गरौँला। तर अहिले चाहिँ उहाँहरू त्यो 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 के अरे त्यो चाहिँ तपाईँको यो शरणार्थी बनाएर बेच्ने काण्डको त्यो एकजना तराईवाला मैले बेचन झालाई धोइपखाली गर्न हिँड्नु भएको छ, बेचन झालाई जोगाउन हिँड्नु भएको छ सरकारका मान्छेहरू। त्यसकारण नागरिकले, सचेत युवाहरूले अविश्वास गरेको कारण यो हो, सत्ता छोड भनेको अवस्था होइन। त्यसो हुँदा भ्रष्टाचार विरुद्ध यो सरकार निर्मम हुनु पर्यो। एयरपोर्टबाट आएका सुन तस्करीहरू बन्द हुनु।
भन्ने नेताहरू आज निरङ्कुशवादी भएका, निरङ्कुश भएका हुन्।
राजा भन्न त यति तानाशाह, यति निरङ्कुशवादी यो अहिले गणतन्त्रका मतियारहरू, यिनले पुलिसलाई पार्टीको कार्यकर्ता बनाएर राखे, लाज मर्दो भएको छ।
अनि गणतन्त्रमै आज यो सबै गर्न पाइएछ भन्ने कुरा छ है, फेरि यसलाई भुल्नु भएन।
होइन, गणतन्त्रमा बोल्न पाएको होइन, गणतन्त्रमा बोल्नै दिएको छैन, प्रदर्शन गर्न दिँदैन, अगाडि बढ्न दिँदैन, शान्तिपूर्ण आन्दोलन गर्न दिँदैन। युवाहरूको सानो झुन्डादेखि तर्सिन्छ, 1000 प्रहरी आउँछ भनेपछि यो प्रहरी प्रशासन र नेताहरू आफ्नो कुर्सी र पद जोगाउन पुरै तानाशाह हो।
तर्से हो त अहिलेको अवस्थामा सरकार यो सामान्य युवाहरूको भिडलाई देखेर भने।
तर्से होइन त कामेर सकिन आँटिसके। अब युवाको एक झड्का जाने हो भने सकिए, समाप्त भए, यिनीहरूको केही अस्तित्व छैन।
अब डराइसके युएसबाट एउटा हेलिकप्टर।